कार्यक्रमको सञ्चालकको रूपमा रहनुभएका यस हाम्रो राष्ट्रिय सञ्चार केन्द्रका पनि सचिव, हाम्रो भक्तपुरको प्रेस चौतारीका अध्यक्ष, भर्खरै हाम्रो नवनिर्वाचित सहसचिव पनि हुँदो रहेछ। यी सबैको प्रतिनिधित्व गर्दै कार्यक्रम सञ्चालन गर्दै रहनुभएका पत्रकार यामराज ढकालज्यू, आजको यस कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम, एउटा फरक धारको एउटा पृथक कार्यक्रम। अस्ति उहाँको ब्रिफिङ सुन्दाखेरि नै धेरै चासो र आकर्षण गरेको थियो। यो हाम्रो पत्रकार अन्तर्क्रिया कार्यक्रम विषय नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल र रिकिसी कम्पोस्ट केन्द्रलाई केन्द्रित गरेर अन्तर्क्रिया कार्यक्रमका आयोजक एवं यस कार्यक्रमका सभाध्यक्ष, राष्ट्रिय पत्रकार राष्ट्रिय सञ्चार केन्द्र नेपालका पनि अध्यक्ष पत्रकार पेशर आचार्यज्यू, मञ्चमा आसीन रहनुभएका नेपाल पत्रकार महासङ्घका भक्तपुरका अध्यक्ष जगत एक्काज्यू, बिदा भइसक्नुभएका अतिथिज्यूहरू, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालका कार्यकारी निर्देशक डाक्टर ज्ञान कायस्थ, मेडिकल डाइरेक्टर डिके रोशनज्यू, हाम्रो महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर सत्यनारायण शाह, रिकिसी कम्पोस्ट केन्द्रका प्रोपराइटर उषा गिरीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरूमा आज कार्यक्रमको प्रमुख अतिथिको रूपमा र मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखको रूपमा स्वीकार्नुहोस्। हार्दिक नमस्कार, अभिवादन, ज्वजलपा। आज अघि नै भन्यो, एकदम यो पृथक खालको कार्यक्रम छ, महत्त्वपूर्ण कार्यक्रम रहेको छ, तर समयको पाबन्दीको कारणले गर्दाखेरि अहिले 4 घन्टा पत्रकारज्यूहरूले चाहिँ यति धेरै पत्रकारज्यूहरू 30-35 जना पत्रकारज्यूहरूको चाहिँ 4 घन्टा समय एकै ठाउँमा बस्नु भनेको चान्चुने कुरा होइन, धेरै व्यस्त रहने नै भयो। त्यो पनि अहिले चाहिँ धेरै कार्यक्रमहरू जुधिएको छ। तथापि अहिलेसम्म बसिराख्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, अहिले हामीले यो प्रेजेन्टेसनबाट कुरा आइसकेको होला नै छ। नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल र जापानिज प्रविधिको हाम्रो रिकिसी कम्पोस्ट, यसको विशेषताहरूको बारेमा तपाईँहरूले जानकारी पाइ नै सक्नुभएको। यसको ह्यान्डबिलहरू पनि केही त्यो प्रिन्टेड पनि छ, कुनै अलिअलि थोरै मात्रै भएको छ। यसलाई अध्ययन गर्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। यसो हेर्दाखेरि निष्पक्ष रूपमा पत्रकारिताको धर्म निर्वाह गर्ने हो भने निष्पक्ष रूपमा तपाईँहरू त नेसनल लेभलकै पत्रकार साथीहरू धेरै हुनुहुन्छ। तपाईँहरूले हेर्दाखेरि मध्यपुर थिमी नगरपालिकाले जुन यो पाइलट प्रोजेक्टको रूपमा गरिरहेको छ, यो स्वास्थ्यको क्षेत्रमा र फोहोर मैलोको क्षेत्रमा देशभरि अध्ययन गर्नुहोस्। मलाई लाग्छ यसलाई जानकारी भएको छ। यो नमुना रूपमा रहेको छ, यो पाइलट प्रोजेक्टको रूपमा रहेको छ, यो गर्व गर्न लायकको रहेको छ। मध्यपुर थिमी नगरपालिकाले नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल सञ्चालन गरिराखेको, जुन अहिले 102 बेड हामी सञ्चालन गरिराखेका छौँ, भविष्यमा 300 बेड सञ्चालन गर्नका लागि तयारी अवस्थामा छौँ। एउटा अस्पतालले एउटा नगरपालिकाको नेतृत्वमा कोभिडको प्रतिकार्यको रूपमा PCR lab आफै सञ्चालन गरिराखेको छ, अक्सिजन प्लान्ट सुरुमै आफै स्थापित गरेको छ, कोभिड आइसियु सञ्चालन गरेको छ, एचडियु सञ्चालन गरेको छ, एक्सरेहरू कोभिडको लागि छुट्टै एक्सरे, नन कोभिडको लागि छुट्टै एक्सरे, एम्बुलेन्स कोभिडको लागि छुट्टै, नन कोभिडको लागि छुट्टै गरेर जुन सञ्चालन गरिराखेको छ, यो कुनै पनि नगरपालिकाले नगरपालिका अन्तर्गतको अस्पतालले यो युनिक हो, यो अहिलेसम्म गरेकै छैन, कसैले सोचेकै थिएन, हामीले गरिरहेछौँ, यो गर्व गर्न लायक हो। अरू अस्पतालको हेर्नु हो भने चाहिँ एउटा रेड क्रसले हस्तान्तरण गरेको एम्बुलेन्स लिएर चाहिँ नगरपालिकाले हस्तान्तरण भर्खर भर्खर गर्दै चाहिँ एम्बुलेन्स सञ्चालन गर्दैछ। हामीले दुईवटा कोभिड र नन कोभिड अस्पताल सञ्चालन गरेर एम्बुलेन्स सञ्चालन गरिरहेछौँ। कुनै अस्पतालहरू 15 दिनमा सञ्चालन हुन्छ हुन्छ भन्ने धेरैवटा 15 दिन बितेको हामीले पाइरहेछौँ, तर हामीले अनवरत रूपमा सेवा प्रदान गरिरहेछौँ। कुनै अस्पतालमा चाहिँ कोभिडको बिरामी राखेर नगरपालिकाले सञ्चालन गरेको अस्पताल 2जना डाक्टरको भरमा थियो, 2जना डाक्टरले रिजाइन गरेर रातारात जाँदाखेरि बिरामीको मारामारी भएको सुनेको हामी भक्तपुरमै सुनिरहेछौँ। अनि धेरै ठुलो बजेट भएको पुरानो नगरपालिकाले अस्पताल सञ्चालनको लागि अहिले चाहिँ प्रयासरत रहेको छ।
योजनाहरू तयार गरिरहेको छ, बिल्डिङ पूर्वाधारहरू बनाइरहेको छ, भक्तपुरको स्थिति रह्यो भन्ने। तर अब हामीलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ केपी ओलीज्यूको चाहिँ तात्कालीन रूपमा कोभिडको रूपमा प्रधानमन्त्री रहँदाखेरि देशभरि चाहिँ अस्पतालहरू जुन शिलान्यास भएको छ, अस्पताल सञ्चालन गर्नको लागि पालिकाको अस्पताल चाहिन्छ, नगरपालिकाको अस्पताल चाहिन्छ, गाउँपालिकाको आफ्नै अस्पताल चाहिन्छ भन्ने कुराहरू सञ्चालन गर्न सकिन्छ भने चाहिँ एउटा आधारको रूपमा कतै कतै नेपाल कोरिया अस्पताल रह्यो कि भन्ने हामीलाई लाग्छ। यस आधारमा चाहिँ धेरैले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, अलिक कागेश्वरी महानगर सबैले चाहिँ आफ्नै अस्पताल सञ्चालन गर्नुपर्ने रहेछ। तपाईँहरूले चाहिँ अस्पताल सञ्चालन गरेको कारणले नागरिकलाई सेवा प्रदान गर्न धेरै सजिलो भएको छ, धेरै राम्रो गर्नुभएको छ भन्ने कुराहरू आएको छ। तर यो वास्तविकता हो। त्यसैले यो एउटा यो मोडल रूपमा सञ्चालन भइराखेको छ। यसको चर्चाहरू अरू नगरपालिकामा भएको कति बढी हुन्थ्यो होला जस्तो लाग्छ। तर हामीले जुन रूपमा चर्चाको रूपमा मिडियामा लानुपर्ने हो त्यो अलिक सकिराखेको छैन भन्ने पनि लागिराखेको थियो। अहिले पेशनजीले चाहिँ यसरी पहल गर्नुभएको छ। आजको यो अन्तर्क्रिया मार्फत तपाईँहरूले चाहिँ डिटेलमा यो बुझिसक्नु भएपछि यो चाहिँ एउटा चर्चाको विषय रहन्छ र आवश्यक बेला चाहिँ यसको प्रस्फुटनहरू र समाचारहरू आउनेछ भन्ने मैले विश्वास लिएको छु। अनि अर्को कुरा फोहोर मैलाको लागि चाहिँ काठमाडौँ महानगरको अस्ति काठमाडौँको चाहिँ त्यत्रो हाहाकार भयो, जहाँ पनि पानी परेको फोहोरको चाहिँ ढुङ्गुरहरू रहने त्यो समस्या रहिराखेको थियो। यो नगरपालिकाको समस्या अहिले मात्रै हो र नगरपालिका स्थापना भएकै चाहिँ फोहोर मैला व्यवस्थापनको लागि थियो। नगरपालिकाको प्रमुख चुनौती भनेको चाहिँ फोहोर व्यवस्थापन छ। तर फोहोर व्यवस्थापन चुनौती छ भन्ने आधारमा चाहिँ कसैले केही पहल नगरेर त्यही परम्परागत रूपमा हामी बन्चरे डाँडामा मात्रै आश्रित रहने हो त, ओखर पौवामा मात्रै हामी भर परेर बस्ने हो त। 2 वर्षलाई भनेर सञ्चालन भएको ओखर पौवा त 18 वर्ष भइसक्यो, थाहा थियो। बन्चरे डाँडा सुरु गर्ने भनेर भनेको भनेको चाहिँ 5 वर्ष भइसक्यो। एक्सेस रोड एउटा हामी बनाउन सकिरहेको छैनौँ। यी समस्या त आउँछ भने त जगजाहेर थियो, थाहा थियो। यसको आधारमा चाहिँ फरक धारमा के गर्न सकिन्छ भनेर हामीले कोसिस गऱ्यौँ। यो कोसिस गर्दाखेरि अहिले चाहिँ यो कृषि कम्पोस्टको रूपमा हामीले जुन रूपमा सञ्चालन गरेको छ, यो पाइलट प्रोजेक्टको रूपमा सफल भएको छ। यो चाहिँ सबैले सफल भइसकेको छ। किन भन्दाखेरि यहाँको चाहिँ त्यही कारणले गर्दाखेरि यहाँको हाम्रो कम्पोस्ट मल यो गन्धरहित रहेको छ, यसले चाहिँ उत्पादन क्षमता बढाएको छ, बोट बिरुवामा लाग्ने रोगहरू चाहिँ घटाएको छ, हटाएको छ। अनि खाना चाहिँ यो उत्पादन भएको तरकारीहरू चाहिँ पूर्ण स्वादिष्ट र अर्ग्यानिक रहेको छ भने पुष्टि भएको छ। यसको आधारमा अघि आलु खेतीको उदाहरण दियौँ। यो चाहिँ विदेशबाट चाहिँ रिटर्न भएका युवाहरूले चाहिँ अहिले चाहिँ रामेछापको डाँडामा चाहिँ आलु खेती गरिरहेको छ, 1.5 गुणा चाहिँ आलु फलेको छ। यो त तथ्यले पुष्टि भएको छ। स्ट्रबेरीमा यो मल प्रयोग गरेर हेरे स्ट्रबेरीको चाहिँ उत्पादन चाहिँ डबल भएको छ, 2 गुणा भएको छ। स्ट्रबेरीको चाहिँ सबै आकारहरू चाहिँ एउटै कुराहरू आएको छ। अनि यो मल प्रयोग गर्दाखेरि मुलामा हाम्रो चाहिँ गाँठे मुलामा यो प्रयोग गर्दाखेरि जुन मुलाहरू गाँठो पर्दै थियो, तलसम्म जाने लामचो रूपमा जानुपर्ने मुलाहरू गाँठे परेको कुराहरूलाई यो मल प्रयोग गरेपछि समस्या समाधान घोषणा गर्नुभएको छ। खाने बेलामा चाहिँ पातमा किरा लाग्ने कुराहरू थियो, त्यो हटिएको छ। यी कुराहरू पुष्टि भइसकेपछि अहिले यो मल चाहिँ राष्ट्रपति कार्यालयको करेसामा प्रयोग भइरहेछ। यो गर्वको कुरा हो। तर यति हुँदाहुँदै पनि हामीले यसलाई चाहिँ जुन रूपमा मिडियामा लिएर जानुपर्ने सक्थ्यौँ, यो सकिराखेको थिएन। आजबाट यसको पनि ढोका खुलेको हो कि भन्ने लाग्दछ। किन भन्दाखेरि यो पाइलट प्रोजेक्ट राम्रो प्रोजेक्ट भनेर थाहा पाएको छ। अहिले चाहिँ हामी चाहिँ यो प्रदेशभरि फैलाउने, देशभरि फैलाउने भनेर हामी कोसिस गरिरहेका छौँ। जापानमा भनिरहेको छ नेपाललाई चाहिँ अर्ग्यानिक कन्ट्री तपाईँहरू बनाउन सक्नुहुन्छ, बिस्तारै पहल गर्दै गरौँ भन्दाखेरि। तर अहिले चाहिँ हामीले यो रिकिसी कम्पोस्टलाई चाहिँ जुन रूपमा अहिले विस्तार भएको छ, हाम्रो 4 वर्ष कार्यकाल सकियो, 4 वर्षको अन्तरालमा चाहिँ अहिले 5वटा नगरपालिकामा त सुरै भएको छ। अघि भनियो हाम्रो सिन्धुलीको चाहिँ दुधौली नगरपालिकामा सुरु भएको छ, अहिले चाहिँ काभ्रेको चाहिँ पाँचखाल नगरपालिकामा सुरु गरिएको छ, अहिले चाहिँ हाम्रो चन्द्रागिरीको चाहिँ काठमाडौँको चन्द्रागिरी नगरपालिकामा सुरु हुन गइरहेको छ। सर्वप्रथम रूपमा चितवनको राप्ती नगरपालिकामा सुरु भएको थियो, अहिले चाहिँ भक्तपुर नगरपालिकामा चाहिँ छुट्टै किसिमले सुरु हुन गइरहेको छ। गोकर्णेश्वरले सुरु गर्छ भनेको छ। यस आधारमा अस्ति मैले काउन्ट गर्दा 18 जना 20 जना मेयर साहबहरू चाहिँ र यो हाम्रो कम्पोस्ट मलमा चाहिँ भिजिटै गर्न सक्नुभएको छ। दाङको चाहिँ हाम्रो तुलसीपुर नगरपालिकामा यो रिप्लिकेट गर्नलाई उहाँ इच्छुक हुनुहुन्छ। यसो चाहिँ सबैतिर हामी यो कम्पोस्ट मल फैलाउन कोसिस गरिरहेका छौँ। यसको के भन्दाखेरि फोहोरलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। फोहोरलाई व्यवस्थापन गरेर चाहिँ हामी मोहर होइन कि यसले रुपियाँ कमाउन सक्छौँ भन्ने हामीले पुष्टि गरिरहेका छौँ। तर यसको लागि चाहिँ यो पाइलट प्रोजेक्टको रूपमा रहेको छ। फोहोर भन्ने बित्तिकै जहाँ पनि फोहोरमा चाहिँ राजनीति गर्नु हुन जाने, फोहोर भन्ने बित्तिकै चाहिँ ओखर पौवा र डम्पिङ साइट सम्झेर चाहिँ विरोधहरू हुने यो कुराहरू चाहिँ भइराखेको थियो। नभए यो 4 नम्बर वडालाई चाहिँ हामी सञ्चालितलाई सबै वडामा पुर्याउन कोसिस गरिरहेको थियौँ। अहिले चाहिँ हामी 4 वर्ष पहिले चाहिँ जापानसँग एउटा चाहिँ हाम्रो फुकुओकासँग चाहिँ हामी रोटरी क्लबसँग सहकार्य गरेर तपाईँहरूलाई याद पनि होला। नभए चाहिँ हामी ओखर पौवा भर नपर्ने मध्यपुर चाहिँ हामी चाहिँ फोहोर व्यवस्थापन चाहिँ हामी आत्मनिर्भर हुन्छौँ भन्ने घोषणा गरेका थियौँ। नभए हामी निलबारीमा चाहिँ अहिले 8वटा ठुल्ठुलो खोजहरू छन्, त्यो पहिरो गएर अलिक मन्दिरै लड्ने स्थिति रहेको छ। हामी चाहिँ भुसियाको लागि प्रोटेक्सन वाल मात्रै चाहिँ वर्षको 2 करोडभन्दा बढी लगानी गरिरहेका छौँ। नभए एउटा खोजको लागि चाहिँ टिपेनीकै फोहोर लिएर हामी त्यहाँ पाइलट प्रोजेक्ट रूपमा त्यहाँ चाहिँ सेमी एरोबिक ल्यान्डफिल साइट निर्माण गर्नको लागि अन्तर्राष्ट्रिय रूपमा डिजाइन गरेर सबै इम्प्लिमेन्टेसन कार्यक्रम कार्यान्वयनको तहमा जाँदाखेरि चाहिँ त्यहाँ अलिक अवरोध भयो। त्यो अवरोधलाई छिचोल्न नसक्दाखेरि, बुझाउन नसक्दाखेरि अलिक ढिला भएको छ, हामीले बाध्य भएका छौँ। नभए चाहिँ यो एउटा अर्को पाइलट प्रोजेक्ट सुरु भएको थियो, मध्यपुरभरिको फोहोर चाहिँ हामी सहज रूपमा व्यवस्थापन गर्न सक्थ्यौँ। तर हामी अझै पनि कोसिस गरिरहेछौँ। विगतमा बुझेका थिएनौँ, अहिले बुझ्न पाएका छौँ भन्ने कुराहरू उहाँहरू अलिकति रियलाइज गर्नुभएको छ, रिग्रेट गर्नुभएको छ। नभए चाहिँ हामी कुमारी मन्दिरमा जुन अहिले कुमारी पार्क बनेको छ त्यो पार्क चाहिँ निलबारीमा बन्थ्यो निश्चितै रूपमा। अब कुमारी पार्कमा बनेपछि चाहिँ हो निलबारीमा बन्ने रहेछ, बन्न सक्दो रहेछ भने अलिक पुष्टि भएको छ, अलिकति चाहिँ उहाँहरूले रियलाइज गर्नुभएको छ। अलिक सुरुवातको रूपमा पहिला विरोध गरिहाल्यो, अहिले एकैचोटि भन्दाखेरि त हामीलाई पनि अप्ठ्यारो छ, अरू अरू आरोप लाग्ला भन्ने चाहिँ साथीहरूले भनिराख्नु भएको छ। तथापि हामी यसलाई चाहिँ निरन्तर रूपमा लिएर जान सक्छौँ। फोहोरलाई चाहिँ हामी व्यवस्थापन गर्न सक्यो भने फोहोरबाट मोहर गर्न सकिन्छ भन्ने कुरा छ। यसबाट चाहिँ 22 जनाको रोजगारी सिर्जना भएको कुराहरू त हामी यहीँ देखिरहेका छौँ। यसबाट चाहिँ हामीले चाहिँ लगभग चाहिँ 3 करोडको मल चाहिँ बिक्री गरिसकेका छौँ। यी कुराहरू चाहिँ सानोतिनो कुरा होइन। यसलाई चाहिँ हामी सबैमा लिएर जान सक्यो भने अर्ग्यानिक कन्ट्रीको रूपमा हामी लिएर जान सक्छौँ। म आफै पनि 3 पटक चाहिँ जापान गएर यो प्रविधि हेरेर आएको छु। त्यहाँ पुष्टि भइसकेपछि यहाँ लिएर आएको छु। यो लिएर आइसकेपछि अहिले सफलतापूर्वक अगाडि बढिरहेछ। नभए चाहिँ हाम्रो छोटो अवधिमा जापानमा सुरु भएको त मलाई लाग्छ 8-10 वर्ष भइसक्यो, तर त्यहाँ चाहिँ हाम्रो तोबा सहरभन्दा अन्तर्गत बाहिरको जान सकिरहेको थिएन। तर हामी चाहिँ यहाँ काठमाडौँमा सुरु गरेपछि चाहिँ देशभरि नेटवर्कमा फैलिएको र यो तीव्र गतिमा फैलिरहेको कारणले यो मध्यपुर थिमी नगरपालिकालाई चाहिँ जापानको तोबा सहरले चाहिँ सम्मान गर्नको लागि बोलाइराखेको थियो। एक वर्ष भयो, गत सेप्टेम्बरबाट पोस्टपोन हुँदै हुँदै 4 पटक पोस्टपोन भएर अहिलेसम्म आएको छ। अहिले पनि जापानमा कोभिडको महामारी अलिकति बढेको कारणले गर्दा अहिले पनि हाम्रो भिसा लागिसकेको छ, तर ग्राउन्डेडको अनुमति छैन। त्यसो भएको हुनाले यो ढिला भइरहेको छ त्यो रूपमा। अनि यो केन्द्र चाहिँ अब चाहिँ हामी सबै दक्षिण एसियाको जापान जान नपर्ने गरी अहिले चाहिँ श्रीलङ्काको एउटा टिम आउँदैछ, बङ्गलादेशको टिम आउँदैछ। यसलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा दक्षिण एसियाकै चाहिँ यो चाहिँ अध्ययन केन्द्रको रूपमा विकास हुँदैछ। हामी त्यो अनुसार कोसिस गरिरहेछौँ। यसलाई अलिक विस्तार गरेर हामी युवाहरूलाई आकर्षित गर्न खोजिरहेछौँ। मलाई सबैभन्दा राम्रो यो फोहोरमा पनि हामी कम्पोस्ट मल बनाउन सकिन्छ, यसबाट चाहिँ हाम्रो इन्टरप्रिनरसिप डेभलप गर्न सकिन्छ, लङ रनमा जान सकिन्छ भनेर विश्वास लिएका छौँ। अहिले हाम्रो उषाजीको छोरा हुनुहुन्छ विपुल गिरी, ऊ त्यहाँ पछाडि बसिराख्नु भएको छ, एउटा ह्यान्डसम गाई यङ हुनुहुन्छ, अहिले उहाँ इन्जिनियर हुनुहुन्छ। उहाँ चाहिँ इन्डियाबाट इन्जिनियरिङ सकाएर आउनुभएको छ। इन्जिनियरिङ सकाएर यो टेक्नोलोजी राम्रो भयो भने जापानमा ट्रेनिङ लिन जाँदै हुनुहुन्छ र यो अनुसार चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो हाम्रो यो कम्पोस्ट मललाई चाहिँ ट्रेनिङ सेन्टरको रूपमा लिएर जानको लागि उहाँ तयार हुँदै हुनुहुन्छ। अर्को बहिनी नै हुनुहुन्छ। अरू धेरै युवाहरू हेर्नुहोस् त यो फोहोरमा यसरी काम गर्नलाई उत्साहित हुनुहुन्छ। मलाई लाग्छ अहिले चाहिँ हाम्रो माइलस्टोनको रूपमा पाइलट प्रोजेक्टको रूपमा रहेछ। एउटा अब अवस्था यस्तो आउँछ 10-15 वर्ष पछाडि राष्ट्रलाई नै देशभरलाई हामी अर्ग्यानिक कन्ट्रीको रूपमा लिएर जान सकिन्छ। यो चाहिँ हाम्रो चाहिँ सिएमबिएम टेक्नोलोजी चाहिँ अब्बल रहेको छ भने पुष्टि हुन्छ। यो हामी गर्न कोसिस गरिरहेछौँ, तर सुरुवात यो मध्यपुर थिमी नगरपालिकाबाट हामी गरिरहेछौँ। यो प्र्याक्टिकली प्रुफ छ। यी कुराहरूलाई चाहिँ हामी उजागर गर्न सक्यौँ भने अरूलाई इन्करेज होला भन्ने मलाई लाग्छ। यहाँ हामीले चाहिँ यो नमुना रूपमा गरेको कुरा यो दुईवटाहरू हामी छलफलको विषय यो भयो, तर हामी यति मात्रै सीमित छैनौँ। मध्यपुर थिमी नगरपालिकामा अघि शाह सरको प्रस्तुतिकरण हेर्दाखेरि अहिले त मध्यपुर थिमी नगर सम्पदाको सन्दर्भमा, सम्पदा पुनर्निर्माणको सन्दर्भमा चाहिँ अगुवाई नै रहेको छ भन्ने कुराहरू त पुष्टि भएको छ। देशभरिको नगरपालिकाहरू अहिले उपत्यकाको नगरपालिका 18वटा नगरपालिका हेर्ने हो भने चाहिँ पहिले सुनिल ताईले चाहिँ हाम्रो भक्तपुर चाहिँ सम्पदा पुनर्निर्माणको अगाडि हुनुहुन्थ्यो नि। अस्ति चाहिँ रियलाइज गर्नुभएको छ, हाम्रै उषाजीहरूले चाहिँ यहाँ ट्रेनिङ दिन जानुभएको छ। यो कम्पोस्टको यो उहाँ ट्रेनिङमा जाँदाखेरि उहाँ इनोग्रेसन सेरेमनी नै भन्नुभयो, उहाँ मार्फत सुन्यौँ। पहिले चाहिँ थिमी भन्ने बित्तिकै भक्तपुर मात्रै पनि सम्झिन्थ्यो, भक्तपुर भन्ने बित्तिकै चाहिँ हाम्रो सबै कुराहरू भक्तपुरले सम्झन्थ्यो, समेटिन्थ्यो भक्तपुर भन्ने कुरा आउँथ्यो। अहिले त थिमी भनेको छुट्टै नगरपालिका हो, भक्तपुर भनेको छुट्टै नगरपालिका भने यो पहिचान दिएको छ। सम्पदा पुनर्निर्माण चाहिँ भक्तपुरभन्दा पनि मध्यपुर अहिले चाहिँ अगाडि बढेको छ भन्ने कुराहरू उहाँले भन्नुभएको छ। यो वास्तविकता पनि हो। अहिले त्यहाँ कोभिडको क्राइसिस कारणले गर्दा त्यहाँ पुनर्निर्माणहरूमा आर्थिक रूपमा राजस्व सङ्कलनमै समस्या हुँदाखेरि अलिक थमिएको छ। तर हामीले भक्तपुरबाट सिको गरिरहेछौँ, हामीले भनेका छौँ। भक्तपुरको मोडलबाट सबै कामहरू हामी उपभोक्ता समिति मार्फत गरिरहेछौँ। उपभोक्ता समिति मार्फत कामहरू गरिराख्दाखेरि अहिले पुनर्निर्माणमा हामी सम्पदा पुनर्निर्माणमा अहिले अगुवाई नै गरिरहेछौँ। अहिले चाहिँ तपाईँहरू पोखरीको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो चाहिँ लीलाजीले अघि भन्नुभयो, मैले अस्ति कमल पोखरी डुङ्गा चलाउँदाखेरि लीला बहिनीलाई सम्झाएको थिएँ। अहिले एउटाको मात्रै स्टोरी गर्ने होइन कि 15वटा पोखरीहरू निर्माण भइरहेको छ, सबैको हामी स्टोरी गर्ने तयारी गरिरहेछौँ भनेर भन्नुभएको छ। अहिले हाम्रो पूर्व प्रधानमन्त्रीजीले रानी पोखरी एउटा बनाउँदाखेरि गर्वका साथ अहिले सबैतिर भनिराख्नु भएको छ। अहिलेको पोस्टरमा पनि रानी पोखरी देखिन्छ, धरहरा देखिन्छ, यो त खुसीको कुरा हो। तर हामी सानो नगरपालिकालाई चाहिँ हामी चाहिँ 15वटा पोखरी चाहिँ निर्माण गरिरहेछौँ। अहिले त 9वटामा पानी भरेर चाहिँ हामी कुनैमा चाहिँ डुङ्गै चलाउन सफल भएका छौँ। यो पोखरीहरू त अहिले हेर्ने हो भने त अघि शाह सरको प्रेजेन्टेसनमा आएको छ। यो रूपमा हामी अगाडि बढिरहेका छौँ। मन्दिरहरू पुनर्निर्माण, 23वटा मन्दिर त पुनर्निर्माण गरेका छौँ। लाको दरबारको सन्दर्भमा हामीले त 2वटा 3वटा दरबार त परम्परागत दरबार पुनर्निर्माण गरिरहेका छौँ। अनि चाहिँ बिहारहरूको सम्बन्धमा हामी 5वटा बिहार परम्परागत रूपमा बिहारहरू पुनर्निर्माण गरेका छौँ। एकदमै छोटो अवधि यहाँ हाम्रो 4 वर्ष कार्यकाल, 4.5 वर्ष कार्यकालमा अस्ति पनि भन्यो 5जना त कार्यकारी अधिकृत चेन्ज भएको छ। एउटा कार्यकारी चेन्ज गर्ने बित्तिकै त्यो पनि हामी बाई फोर्स चेन्ज गरेका छौँ। मन्त्रालयसँग च्यालेन्ज गरेर घोक्राएरै चाहिँ हामीले चाहिँ कार्यकारी अधिकृत चाहिँ फेर्ने भनेका छौँ। तर एउटा कार्यकारी अधिकृत फेर्दाखेरि कतिमा पनि 2 महिना डिस्टर्ब भएको छ। 2 महिना चाहिँ चेकै चल्दैन। 5जनाको हुँदाखेरि लगभग चाहिँ 10 महिना त हामी त्यसैमा गएका छौँ। तर त्यसो हुँदा हुँदै चाहिँ हामी आउटपुट देखाएका छौँ। सम्पदा पुनर्निर्माणमा राष्ट्रिय रूपमा यसले चर्चा गरेको छ। राष्ट्रिय रूपमा मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा भइराखेको छ। हामीले चाहिँ एसियन टाउनस्केप अवार्डै जितेका छौँ। युएन हेबिट्याटबाट चाहिँ एउटा संयुक्त राष्ट्रसङ्घको एउटा युनिटबाट दिने, इकाइबाट दिने चाहिँ सहरीकरणको सम्बन्धमा दिने चाहिँ नेपालको एउटै मात्र नगरपालिका मध्यपुर थिमी नगरपालिका हो जसले एसियन टाउनस्केप अवार्ड जितेका छौँ। टाउनस्केप अवार्ड जित्दाखेरि यो मेयरले चाहिँ किनेर लटरपटर गरेर लिएर आयो भनेर आरोप लगाउनेहरू धेरै थिए। तर अहिले त घुम्न आउनुहोस् र हेर्नुहोस् भनेको छ, हेर्न आउँदाखेरि त हो त रहेछ, लिनुपर्ने रहेछ, लिनुभएको रहेछ, ल अहिले बधाई छ भन्न थालिसक्नु भएको छ। यो कुराहरूलाई हामीले मिडियामा उजागर गर्न अझै पनि भइराखेको छ, अझै बढी हाइलाइट गर्न आवश्यक छ कि तपाईँहरूको नजरबाट हेरेर भन्ने म त्यो अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ हामीलाई एउटा के आरोप लगाइरहेको छ, यो मेयरले चाहिँ यो मध्यपुरको अब हामी उपमेयर साहब जानुभयो, मेयर साहबले सबै कुरा मेयरकै मात्रै नाम आउँछ भन्ने कुराहरू भनेर जानुभएको छ। काम गरेको ठाउँमा देखिया भए त नाम आइहाल्थ्यो। एउटा रमाइलो कुरा अक्सिजन प्लान्ट हामी स्थापना गरेर म 20 दिन त हस्पिटलमा चाहिँ लगभग चाहिँ 24 घन्टा 18 घन्टा त्यहीँ हुन्छ, त्यहीँ खटेर चाहिँ 18 घन्टा अक्सिजन प्लान्ट बनाउनुदेखि लिएर अक्सिजन सिलिन्डरको व्यवस्थापनको लागि गरेका छौँ। अनि उहाँहरूसँग भएको एउटा अक्सिजनको चाहिँ सिलिन्डर चाहिँ 10 मिनटमा अक्सिजन सिलिन्डर चाहिँ बिरामीलाई जोगाउनुको लागि एउटा सिलिन्डर लिन जाँदाखेरि दिने हो, हस्तान्तरण गर्नुपर्छ, साथीहरूसँग जोड्नुपर्छ भन्दै भन्दै चाहिँ हाम्रो डाक्टर साहबहरूलाई चाहिँ साथीहरूलाई दुःख दिएको कुराहरू सम्झिया रहेछ। त्यसो हुँदाखेरि त अनि के हुने त नि, नाम लिँदा पनि नदेखेपछि त गाह्रो हुँदो रहेछ। अहिले पनि सम्पदा पुनर्निर्माणमा धेरै कुराहरू त अगाडि बढाएको छ। सम्पदा पुनर्निर्माण सबै कुरा अवरोध मात्रै नगरे भए योभन्दा धेरै अगाडि जान्थे कि भन्ने कुराहरू पत्रकार साथीहरूले बुझ्नु भएको छ। तथापि हामी सबै टिमले चाहिँ गरेका छौँ, जस्तो हामी सबै जनप्रतिनिधिहरूले गरेका छौँ नै भन्नु पर्यो। जनप्रतिनिधिले नै गरेका हौँ, तर जनप्रतिनिधिहरू पनि सेग्रिगेसन हुँदै जाँदाखेरि चाहिँ अब जस पनि नगर प्रमुखलाई नै आउने भइहाल्यो, जस पनि आउने त कुराहरू स्वाभाविक नै रह्यो भन्ने मलाई लाग्छ। तर एउटा आरोप के रहेछ भने शाह सरको यो डाटाबाट आएको छ कि यो मेयरले चाहिँ सम्पदा निर्माण पुरानो बस्ती पुरानो बस्ती मात्र हेरेको छ, सम्पदा भनेको छ, कुदेको छ, सहरीको नयाँ बस्तीहरूमा त केही पनि गरेकै छैन भन्ने आरोपहरू चाहिँ लगाएको छ। हाम्रो नेताहरूका पुर्याएको छ, पत्रकार साथीहरूका पुर्याएको छ, हाम्रो ठुल्ठुला नेताहरूले भाषण गरिरहेका छन्, चिया पसलमा गफ दिइरहेका छन्। तर यो तथ्यले के शाह सरले प्रस्तुत गर्नुभएको छ, यसबाट देखिन्छ हामीले चाहिँ सडक सुधार र ढल निर्माणको लागि मात्रै हामी कति लगानी गरेका रहेछौँ। हामीले बजेट छुट्याएको 80 करोड, 80 करोडमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ खर्च गरेको कति हो, 84% खर्च गर्दाखेरि तपाईँहरूले याद गर्नुहोस्, यो हाम्रो यो 3 नम्बर बुँदामा रहेको छ। हामीले चाहिँ 70 करोड 84 लाख 35 हजार चाहिँ हामीले बजेट विनियोजन गऱ्यौँ। यसको 4 वर्षको अन्तरालमा चाहिँ हामीले 59 करोड 82 लाख 51 हजार चाहिँ हामीले सडकमा काम गरेका छौँ। 84% चाहिँ आउटपुट रहेछ। अनि सम्पदामा हामीले काम गरेको कति यता हेरौँ भन्दाखेरि हामीले बजेट छुट्याएको चाहिँ 75 करोड 33 लाख 82 हजार, काम भएको चाहिँ 37 लाख 83 हजार 82 हजार, 37 करोड चाहिँ 37 करोड 83 लाखको काम भएको छ सम्पदामा। अनि चाहिँ हामी लगभग चाहिँ 60 करोडको चाहिँ हामी सडकहरूमा काम गरेका छौँ। तर त्यसो हुँदाखेरि नयाँ बस्तीमा हेऱ्यो भने बाटोहरूमा त कामै गरेन भन्छ, तर बाटोको सन्दर्भमा सडकसँग के भन्दाखेरि ढलहरू त राखिसकेपछि कुर्ने हो, बाटो चाहिँ कालोपत्रे गरिसकेपछि हिँडेपछि त्यो बिर्सन्दै जाने रहेछ। अनि त्यसो भएपछि सम्पदा र एउटा पोखरी र मन्दिर देख्ने, अनि देखेपछि त्यसको लेख्न थाल्ने, अनि यो मेयरले यही मात्रै गर्यो भने चाहिँ आरोप छ। यो जुन चाहिँ यो तथ्यले नै खण्डित गरिराखेको छ। हामी समानुपातिक रूपमा बजेट विनियोजन गरिरहेका छौँ, तर आउटपुट चाहिँ आउँदाखेरि अहिले हामी कमल पोखरीमा हेर्न गइरहेको छौँ। अहिले कमल पोखरी बुढोको चाहिँ पलिसुवा पोखरी र कुमारी पार्कमा हेर्न जाँदा बाखा बजारदेखिको चाहिँ बाटो चाहिँ दलदलै थियो, हिलै थियो 4 वर्ष अगाडि। म आफै चाहिँ 52-54 पटक चाहिँ त्यहाँ फिल्डमा चाहिँ उत्रेर चाहिँ धेरैसँग बहस र डिस्कस गर्दै त्यो हामीले 11 मिटर बाटो कालोपत्रे गऱ्यौँ। अहिले नर्थ एन्ड मलमा पुगेछौँ। न त्यो त हाम्रो चाहिँ सिधै जाँदाखेरि चाहिँ हाम्रो उता कागेश्वरी मनाएर जाने मूलपानी जाने बाटोमा सिधै जाने हो। तर त्यहाँबाट चाहिँ हामी गोडे छिर्ने बस्ती चाहिँ यो चाहिँ हाम्रो लगभग चाहिँ 700 मिटरको खण्ड रह्यो। 700 मिटरको खण्डको हालत के थियो? त्यसको लागि शासकले टेन्डर गरेर हामीले कति लगभग चाहिँ 20-25 लाख जतिको चाहिँ हामीले टेन्डर गरेर त्यो बाटो बनायो। त्यो जाँदाखेरि चाहिँ त्यो कालोपत्रे बाटो सर्वे गरेर चाहिँ त्यहाँ 25 लाखको काम भएको के वास्तै गर्दैन मतलब गरेर हामीले एउटा चाहिँ पोखरी चाहिँ त्यहाँ अहिले चाहिँ हामीले त्यहाँ पोखरी चाहिँ 2 करोडको कमल पोखरी बनाएको छौँ, 3 करोडको पार्क बनाएको छौँ, त्यसको बढी चर्चा हो। त्यो स्वाभाविक रूपमा हुँदो रहेछ। तर चाहिँ तपाईँहरूसँग चाहिँ अनुरोध के गर्न चाहेको भन्दा यो हामीले चाहिँ समानुपातिक रूपमा गरिरहेको छौँ। मध्यपुर थिमी नगरपालिका सम्पदा मात्रै होइन, अरूमा पनि विभिन्न काम गरिराखेको छ भन्ने कुराहरू यो अफवाह र भ्रमलाई चाहिँ चिर्न चाहिँ सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो तथ्यले देखाइराखेको छ भन्ने। अर्को चाहिँ मध्यपुर थिमी नगरपालिका हामी ऐतिहासिक रूपमा गरिराखेको कुरा रहन्छ भने कार्यकारी अधिकारी हाम्रो प्रशासकीय प्रमुख जानुभयो। अहिले जानुभयो भने चाहिँ सङ्घीयता कार्यान्वयनको सम्बन्धमा 753वटा स्थानीय तहहरू छन्। तपाईँहरू सङ्घीय मामलामा बुझ्न जानुहोस्। अहिले हेर्दाखेरि सङ्घीयता कार्यान्वयनको लागि मोडालिटी बनाएर सङ्घीयता कार्यान्वयनमा सबैभन्दा अगाडि बढेको र सङ्घीयता लागू भएको नगरपालिका भनेको चाहिँ मन्त्रालयको नजरमा मध्यपुर थिमी नगरपालिका 1 नम्बरमा छ। किन भन्दाखेरि हामी मन्त्रालयले जारी गरेका कुराहरू सङ्घीयताको मर्म विपरीत भनेर हामी मान्दैनौँ, मान्नै पर्ने बाध्यता छैन। ऐन बनाएर पठायो भने हामी सहज रूपमा स्वीकार गर्छौँ, मन्त्री परिषदबाटै जान्छ, संसदबाटै आउँछ, यो निर्देशिका कार्यविधि भनेर अरू अरू गरेर फरमान जारी गरेर हामी ठाडै अस्वीकार गरिदिएका छौँ। नमान्दाखेरि चाहिँ किन गरिस् भनेर सोध्दैन आँट गर्दैन। किन भन्दाखेरि नगरपालिकालाई चाहिँ सङ्घीय सरकारको मातहतको एउटा इकाइ बनाउन खोजेको थियो, त्यो होइन। मैले सुरुबाटै 54 साल 74 सालदेखि भनेको छु, म मन्त्रालयको नगर प्रमुख, मन्त्रालयको कार्यकर्ता होइन, मन्त्रालयको कारिन्दा होइन, मन्त्रालयको कर्मचारी होइन भन्ने चाहिँ सुरुबाटै भनेर आएको छ। तर भनेकोले कार्यान्वयन पनि गर्न खोजिरहेको छ। सङ्घीयता लागूको सन्दर्भमा दुई तिनवटा उदाहरण मात्रै दिन्छु, धेरै दिँदाखेरि आज लामो होला। एउटा देशभरि नगरपालिकाहरू देशभरिमा चाहिँ एउटा कामदारको ज्याला, लेबरको ज्याला कति छ अहिले? 715 पुग्यो। विगतमा 74 सालमा 665 थियो, 665 अलि बढ्दै बढ्दै गएपछि चाहिँ नेपाल सरकारले लागू गरेको देशभरिको इस्टिमेट नगद इस्टिमेटहरू गर्दाखेरि अहिले 715 पुगेको छ। तर 74 सालमै मध्यपुर थिमी नगरपालिका लेबर कस्ट एउटा लेबर ज्यामीको दर चाहिँ हामी 900 रुपियाँ निर्धारण गरेका छौँ। अहिले अरू नगरपालिकाहरू अरू अरूमा हेर्दाखेरि एउटा मिस्ट्रीको दर चाहिँ 900 पुगेको छ, 900देखि 1000। हामीले 74 सालमै मिस्ट्रीहरूको एउटा स्किल मेसनको ज्याला चाहिँ हामीले 1200 निर्धारण गरेका छौँ। फुल्ली स्किल मेसनको चाहिँ 2000सम्म तिर्ने गरेका छौँ। किन भन्दा हामी नगरसभाबाट चाहिँ पारित गरेर यो ऐन बनायौँ। किन भन्दाखेरि दर रेट निर्धारण गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत संविधान अन्तर्गत हामीलाई थियो। यो अहिले प्रयोग गरेको एउटै मात्र अहिलेसम्म नगरपालिका, मैले 74 सालमा प्रयोग गरेको थिएँ अहिलेसम्म। पहिले चाहिँ सूर्यविनायक नगरपालिकासँग एउटा अलिकति चाहिँ रमाइलो पनि भएको थियो। अहिले चाहिँ हाम्रो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर ल्याउँछ नि, आएको छ। स्वरोजगार कार्यक्रममा चाहिँ यो घाँसहरू किन्दा अरूले लेबर लगाउँदाखेरि चाहिँ मध्यपुरमा 900 दिने, अनि हामीले चाहिँ 650 दिँदा चाहिँ मिल्दैन, मेरो बराबर दियो भनेर कुराहरू गर्नुभयो। यो त मिल्दैन, हामीले पास गरेका छौँ भन्यो। यही कुराको अलमलमा चाहिँ यो योजना संयुक्त योजना सञ्चालनै भयो। तथापि हामी यो गरेका छौँ, यो अधिकारहरू प्रयोग गर्न चाहेको त हुँदो रहेछ। त्यसको लागि पनि हामी कार्यकारी प्रशासनिक प्रमुखहरू अरूले त हुँदैन, अरू नगरपालिका भन्दा अरूले जिब्रो तोक्छ, दर रेट पनि हामी निर्धारण गर्न सक्छ र काठमाडौँ महानगरको आउला अनि जिल्लाको सिडिओको कमिटी बस्दा अनि उनीहरूले पठाउला र गर्ने हो भनेर अझै पनि बस्छ। हामी सिडिओ सरलाई भनेको थियौँ, तपाईँहरू तयार गर्नुहोस्, यो हामीले चाहिँ यो चाहिँ रिफरेन्सको रूपमा हुन्छ, तर हाम्रै दर रेट हुन्छ, हामीले पास गरिसकेका छौँ। हाम्रो चाहिँ योजनाहरूको सम्झौता हाम्रो चाहिँ भाद्र 1 गतेबाट सुरु भइसक्यो भनेर भनेको छौँ। अहिले जिल्ला दर रेट अझै आइसकेका छैन, हामीले चाहिँ सम्झौता सुरु गरिसकेका छौँ। यो संहिताको मर्मअनुसार हामीले काम गरेको यो युनिक हो भन्ने लाग्छ। अनि यसमा अर्को कुराहरू चाहिँ हामीले चाहिँ सबै कर्मचारीहरूलाई चाहिँ समायोजन रूपमा धेरै पठाउन खोजेका थियौँ। हामी समायोजनका सबै कर्मचारी हाम्रो आवश्यकताभन्दा बढी लिँदैन भनेर भनेका थियौँ। हामी 75 सालमै 22 जना कर्मचारीले फिर्ता गरेको सङ्घीय मामलाबाट आएको। अहिले स्वास्थ्यमा धेरै आउनु खोज्छ, हामीले फिर्ता गरेका छौँ। हामीले चाहिँदैन, नचाहिने लिँदैन भनेको छौँ। यसमा चाहिँ अडान लिँदाखेरि अहिले मध्यपुरमा चाहिँ पठाउनु हुँदैन भने चाहिँ मध्यपुरमा चाहिँ नगरपालिकासँग नसोधिकन चाहिँ कर्मचारी समायोजन चिठी पठाइदियो भने त्यहाँ चाहिँ हाजिर गर्न दिँदैन भने चाहिँ त्यो इस्टाब्लिस भइसकेको छ। हाम्रै सिको गरेर धेरै नगरपालिकाले त्यो सुरु गरेको छ। नभए किन भन्दाखेरि ओभरलोडेड हुन्थ्यो। अहिले चाहिँ संहिताको मर्म अनुसार चाहिँ हामीले चाहिँ यो चाहिँ उपत्यका विकास प्राधिकरण चाहिँदैन भने उपत्यका विकास प्राधिकरण खारेज हुनुपर्छ भने हामी लगभग पुष्टि गर्दैछौँ। अहिले चाहिँ हामी बस्ती विकास र जग्गा एकीकरण ऐन बनाउने, आफ्नै बस्ती विकास र जग्गा एकीकरण बनाउने एउटै मात्र नगरपालिका मध्यपुर थिमी नगरपालिका छ, जसले चाहिँ आफ्नै ल्यान्ड पुलिङहरू आफै नगरपालिकाको ऐन अनुसार सञ्चालन गर्दैछ। हामीले राजपत्र निकालेर मन्त्रालयमा पठाइदिएका छौँ, मालपोतमा पठाइदिएका छौँ, सबै पठाइदिएका छौँ। यो कार्यान्वयन गर्न मिल्ने कि नमिल्ने भने एउटा बहस सिर्जना गरेका छौँ, हुनुपर्छ भनेर भनेका छौँ। हामीले थप आयोजनाहरू सञ्चालन गर्न कोसिस गरेका छौँ। यसरी चाहिँ सङ्घीयताको मर्म अनुसार अगाडि बढ्न चाह्यो भने चाहिँ हुँदो रहेछ। नभए चाहिँ प्रशासकीय प्रमुख त ऊ हो, जसलाई मन पऱ्यो सट्ट टिपेर पठाइदिने हो। मन्त्रालयप्रति उत्तरदायी हुने पहिला थियो, अहिले चाहिँ संविधानले चाहिँ प्रशासकीय प्रमुख भनेको पहिले कार्यकारी अधिकृत थियो, अहिले प्रशासकीय प्रमुख हुन्छ। प्रशासकीय रूपमा पनि प्रमुख हो, कार्यकारी अधिकार भनेको चाहिँ नगर प्रमुखसँग हो, एक्जिक्युटिभ पावर भनेको मेयरसँग हो, कार्यपालिकासँग हो भने यो संविधानले दिएको छ। तर विगतमा चाहिँ कार्यकारी भनेर चलाएकाहरू अनि मध्यपुरमा आएर चाहिँ कार्यकारी अधिकार पर्याप्त गर्न खोज्छन्, मेयरलाई पनि क्रस गरेर उपमेयरसँग नसही वडा अध्यक्षसँग चोचो मोचो मिलाएर चाहिँ आफ्ना गतिविधिहरू गर्न खोज्छन्। त्यसपछि हामीले भोगिरहेका छौँ, कारवाही गरेर फिर्ता गरेका छौँ, कार्यपालिकाले निर्णय गरेर कारवाही गरेर फिर्ता गरेका छौँ। फिर्ता गर्दाखेरि मन्त्रालयमा बवाल हुन्थ्यो, मन्त्रालयको चाहिँ यो सब प्रवक्ता भन्ने हुन्थ्यो, उसले त ओहो मेयर साहबले कुनै हालतमा हुँदैन, नभए चाहिँ बजेट काटिन्छ भनेर बजेट रोकिन्थ्यो, सक्नुहुन्छ भने रोक्नुहोस्। नगरपालिकामा आउने बजेट चाहिँ तपाईँको निगाहमा होइन कि तपाईँहरूको निगाहमा होइन, यो बजेट स्वतः आउँछ, सक्नुहुन्छ भने रोक्नुहोस्, यो कुनै हालतमा फिर्ता हुँदैन भनेर अडान लिएर हामीले चारजनासम्म गयौँ। तर मध्यपुरमा चाहिँ मेयर र कार्यकारीको चाहिँ तनावको कारणले गर्दाखेरि कामहरू हुने छैन, कोही पनि कार्यकारी टिक्दैन भनेर भनेको थियो। अहिले चाहिँ हाम्रो चिराग नेपालजी आउनुभएको 9 महिना भयो, केही विवाद छैन, सहज रूपमा विवादहरू पनि सल्टाएर अगाडि बढ्दैछ। अहिले चाहिँ सङ्घीय मामला र सिंहदरबारमा स्थापित भइसकेको थियो कि मध्यपुर थिमी चाहिँ समस्या भएको होइन, विगतमा गएका प्रशासकीय प्रमुखहरूले चाहिँ समस्या सिर्जना गरेका हो भन्ने कुराहरू लगभग पुष्टि भएको छ। यी कुराहरू चाहिँ हामीले पहल गर्दा गर्दै गयौँ। अहिले जिल्ला समन्वय समितिको समीक्षा गोष्ठी भइरहेछ। जिल्ला समन्वय समितिको गोष्ठीको लागि त आयोजना हुन्छ, नियमित रूपमा गर्दै गएर नगर प्रमुखको रूपमा हामी आउने गरेका छैनौँ भन्छ। किन भन्दाखेरि त्यहाँ जाँदाखेरि त नगर प्रमुखलाई चाहिँ जिल्ला समन्वय समितिको सदस्यभन्दा पनि तल राखेर ऊ तपाईँहरू पनि जिल्ला समन्वय समितिको पदाधिकारी एउटा सदस्य हो, तपाईँ त्यो अनुसार सहभागी हुनुहोस् भनेर लाइनमा त पो राखिदिँदो रहेछ। विगतको जिल्ला विकास समितिको ह्याङओभर रहेछ, यो गलत भयो भनेर मैले 74 सालमा भनेर आएका थिएँ। अनि कोही मान्यज्यूहरू चाहिँ जिल्ला समन्वय समितिको अधिकारहरू धेरै चाहियो, नगरपालिकालाई अधिकार बढी भयो भने पनि भाषण गर्दो रहेछ। यो त सङ्घीयताको मर्म विपरीत भयो है भनेर म भनेको छु। सङ्घीयतालाई वास्तविक रूपमा कार्यान्वयन गर्ने जिल्ला समन्वय समिति समन्वय मात्रै गर्ने हो, एक्जिक्युटिभ पावर राख्ने होइन। संविधानले त्यही भनेको छ, त्यो अनुसार कोसिस गरौँ न, व्यक्तिको होला अर्को कुरा होला भनेर चाहिँ हाम्रो त्यो लडाइँ जारी छ, त्यही भनिराखेका छौँ। तर अहिले चाहिँ अलिकति सेटलमेन्ट भएको छ। यो अनुसार चाहिँ हामी सबै कुराहरू सङ्घीयताको कार्यान्वयन सन्दर्भमा के भन्छ, विगतमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन नआउँदाखेरि स्थानीय स्वायत्त सरकार शासन ऐन हुँदाखेरि विगतमा स्थानीय निकायको मानसिकता भएकोहरू साथीहरू धेरै भएको कारणले गर्दाखेरि समस्या हुँदो रहेछ। तर त्यो स्थानीय सरकारको रूपमा गतिविधि गर्न सक्यो भने ऐन पारित गर्ने अधिकार भएन, ऐन बनाएर कसैले कहीँ पनि अगाडि बढ्यो भने कसैले सुनै नसक्ने रहेछ, आँटै नगर्ने रहेछ। यो वास्तविकता यो हो। यो प्रयोग गरौँ भनेर उपत्यका नगरपालिका फोरममा अरू धेरैमा लबिङ गरेका छौँ, अहिले सुरुवात भएको छ। यो अनुसार चाहिँ हामी सङ्घीयता कार्यान्वयन गर्नको लागि मध्यपुर थिमी नगरपालिका नमुना रूपमा र हामी फरक धारमा अलिक खतरा धेरै अगाडि बढिरहेका छौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी काम गर्दै जाँदाखेरि परिणामहरू पनि आएको छ। नगर प्रमुख कसैको खल्तीमा बस्न चाह्यो भने चाहिँ हुबहु रूपमा काम गरायो भने कसैको आशीर्वाद मात्रै थापेर होइन कि आफ्नै स्वविवेक प्रयोग गरेर आफ्नै स्वायत्तको कामहरू गरेर पनि विकास निर्माणमा गर्न सकिन्छ भने अहिले पुष्टि त गरिरहेका छौँ। किन भन्दाखेरि अहिले मध्यपुर थिमी नगरपालिका सुनिने भइसकेको छ, अहिले देखिने भइसकेको छ। नभए थिमी भनेको भक्तपुर अन्तर्गत भक्तपुर नगरपालिकाको एउटा इकाइ हो कि भन्ने मानसिकताहरू त्यो अहिले चाहिँ खण्डित भइसकेको छ। वास्तविक रूपमा मध्यपुर थिमी नगरपालिका काठमाडौँबाट भक्तपुर जाँदाखेरि एउटा नगरपालिका जुन सांस्कृतिक रूपमा धनी छ, एकचोटि त्यहाँ पुग्नै पर्ने नगरको रूपमा भनेर चाहिँ हामी स्थापित गरिसकेका छौँ। यसलाई अझै उजागर गर्दैछौँ र यो अनुसार कोसिस गरिरहेका छौँ। यो धेरै पाटाहरू हामीले यसरी कोसिस गरिरहेका छौँ। आज सबै कुराहरू आज डिटेलमा जाएको भने लामो हुन सक्ला, तर पेसेन्जरले चाहिँ जुन चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ नगरपालिकाले एउटा कोसेढुङ्गाको रूपमा काम गरिराखेको छ, फोहोर व्यवस्थापनमा चाहिँ एउटा फरक धारले जुन काम गरिरहेको छ, यसलाई उजागर गर्ने गरी चाहिँ यो पत्रकार साथीहरूलाई यति धेरैलाई जम्मा गरेर चाहिँ हाम्रो अन्तर्क्रिया गराउनु भएको छ। यसको लागि म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हुँदै जानेछ भन्ने चाहिँ मैले विश्वास पनि लिएको छु। आज तपाईँहरू जुन रूपमा चाहिँ उपस्थित भएर यो कार्यको लागि यो अन्तर्क्रियामा चाहिँ सफल बनाउनलाई भूमिका खेल्नु भएको छ, यसप्रति म हार्दिक रूपमा आभार व्यक्त गर्दै पुनः एकपल्ट हार्दिक धन्यवादसहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।